आज म सफला एकादशी व्रत कहिले पर्छ भनेर त्यसको तिथिमिति अनि कसरी व्रत धारण गर्ने, सफला एकादशी व्रत धारण गर्ने नियमहरू के के छन्, त्यसैगरी यो सफला एकादशी व्रतमा कुन भगवानको कसरी पूजा गर्ने र यो व्रतको पारायण कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गौमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सत्कर्म परायण सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। मिति 2081 साल पौष 11 गते बिहिबार, इस्वी सम्मत 2024 डिसेम्बर 26 तारिकका दिन सफला एकादशी व्रत रहेको छ। यो सफला एकादशी व्रत पौष कृष्ण पक्षमा पर्दछ। सफला शब्दको शाब्दिक अर्थ हो समृद्धि हुनु, सफल हुनु र बढ्नु। अतः जसलाई आफ्नो जीवनमा सुख र सफलताको चाहना हुन्छ त्यसले एकादशीको व्रतको पालना गर्नु अत्यन्त लाभकारी छ। यो सफला एकादशी सौभाग्य, धन, समृद्धि, सफलता तथा वृद्धिको ढोका खोल्ने सङ्केत हो। यो एकादशी व्रतले पौराणिक शास्त्रहरूका अनुसार यो एकादशीको व्रतबाट राजसूय तथा अश्वमेघ यज्ञको पुण्य प्राप्त हुन्छ। यो एकादशीको व्रतले भक्तलाई वास्तविक जीवनमा आफ्ना सबै इच्छाहरू, लक्ष्यहरू पूरा गर्ने सामर्थ्य दिन्छ। यो सफला एकादशी सबै व्रतहरूभन्दा शीर्ष स्थानमा रहेको छ। जसरी नागहरूमा श्रेष्ठ शेषनाग, पंक्षीहरूमा श्रेष्ठ गरुड, यज्ञहरूमा श्रेष्ठ अश्वमेध यज्ञ, नदीहरूमा श्रेष्ठ जाह्नवी नदी अथवा जाह्नवी गङ्गा, देवताहरूमा श्रेष्ठ विष्णु भगवान र मनुष्यहरूमा श्रेष्ठ वेद मर्मज्ञ ब्राह्मण हुन्छन्। त्यस्तै व्रतहरूमा सफला एकादशी सर्वश्रेष्ठ मानिन्छ। यो व्रतको दिन दीपदान गर्दा र रात्रिमा जागरण बस्दाको महात्म्य ठुलो छ अथवा महिमा एकदमै ठुलो छ। जसले यो एकादशीको व्रत लिएर जागरण गर्छ उसले यो लोकमा यश पाएर अन्त्यमा मोक्ष प्राप्त गर्दछ। धेरै वर्ष लगाएर चाहिँ तपस्या गर्दा जुन पुण्य मिल्छ त्यो पुण्य चाहिँ यी एउटै एकादशी सफला एकादशीले दिन्छ। यो सफला एकादशी व्रतको कथा श्री पद्म पुराणमा उल्लेख गरिएको छ। यो सफला एकादशी व्रतको पूजा विधान चाहिँ यस प्रकार रहेको छ। यो व्रत पौष महिनाको कृष्ण पक्षको एकादशीमा बसिन्छ। अघिल्लो दशमीका दिनै मध्याह्न अगाडि एक छाक शुद्ध भोजन गर्ने र रातमा केही नखाइकन बस्ने दशमीका दिनै, र भोलिपल्ट अर्थात् व्रतको दिन सबेरै स्नान आदि नित्य कर्मबाट निवृत्त भएर भगवान श्री नारायण अथवा शालाग्राम भगवानलाई अथवा ठाकुरजी जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई नै विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले पूजन गर्ने, दही, दुध, घिउ, मह, सखर, जल आदि इत्यादिले स्नान गराउने, त्यस पश्चात वस्त्र धारण गराउने र तिलक लगाउने अनि आसनमा राखेर विधिवत पूजन गर्ने। त्यसपश्चात धूप, दीप, नैवेद्य, तुलसी मञ्जरी, फलफुलको भोग लगाई माङ्गलिक गान वाद्य आदिबाट पूजन आरती गर्ने र उक्त दिन सकेसम्म निलाहार बस्ने र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलाहार लिन सकिन्छ। अर्थात् त्यो फलाहारले पनि नहुने छ भने जे गरेर हजुरहरूलाई स्वास्थ्यको अवस्था अनुसार व्रत बस्न सहज हुन्छ त्यही अनुसार शुद्ध आहार ग्रहण गरेर व्रत बस्नु पर्दछ। मध्याह्नको समयमा अथवा त्यो एकादशीको दिन दिउँसो पनि भगवानलाई भोग लगाउनु पर्छ। त्यस पश्चात सायङ्कालीन सत्रमा पनि भगवानको पूजा आरती सेवा गरेर अनि भोग लगाएर केही बेर सपरिवारका साथमा भजन कीर्तनहरू गाउने र त्यो भोग लगाएको प्रसाद सबैलाई वितरण गर्ने। भोलिपल्ट बिहान स्नान आदिले निवृत्त भएर फेरि सेवा पूजन गर्ने, आरती पुष्पाञ्जली गरेर भोग लगाउने र त्यस पछाडि सकिन्छ सम्भव छ भने गुरुलाई बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर पारायण गर्नुपर्दछ र सम्भव भएन भने भगवानको चरणोदक पान गरेर व्रतलाई खोल्नु पर्दछ, अर्थात् पारायण गर्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने अनि पूजन गर्ने र पारायण गर्ने गर्नुपर्दछ भन्दै मैले सफला एकादशी व्रतका बारेमा सम्पूर्ण जानकारी गराएँ। अर्को भिडियोमा म सफला एकादशी व्रत कथा र सफला एकादशी व्रत कथाको मूल पाठ पारायण लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गौमाता।